थाप्राङ–तिपाङ जोड्ने पुल निर्माण सम्पन्न। चितवनको इच्छाकामना गाउँपालिकाको बयाङ खोलामा झोलुङ्गे पुल निर्माण सम्पन्न भएको छ। गाउँपालिकाको वडा नम्बर 1 स्थित थाप्राङ–तिपाङ जोड्ने झोलुङ्गे पुल निर्माण सम्पन्न भएको हो। 72 मिटर लामो पुल गाउँपालिका र दात्री संस्थाको लगानीमा निर्माण गरिएको गाउँपालिकाका अध्यक्ष दानबहादुर गुरुङले जानकारी दिनुभयो। उहाँले पुल निर्माण पश्चात स्थानीयलाई 12 महिना आवजात गर्न सजिलो हुने बताउनुभयो। चेपाङ बाहुल्य यस क्षेत्र पुल निर्माणले स्थानीयको जनजीवन परिवर्तन ल्याउनेछ। उहाँले भन्नुभयो, ओडामा सेवा लिन र स्वास्थ्य उपचारका लागि समेत उनीहरूलाई आवत जावत सहज हुनेछ। उहाँले यहाँका किसानलाई कृषि कर्म गर्नका लागि पनि पुलले मद्दत पुर्याउने बताउनुभयो। अध्यक्ष गुरुङले पुल निर्माणपछि चितवन मात्र नभई धादिङका नागरिक समेत लाभान्वित हुने बताउनुभयो। इच्छाकामना गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत चन्द्रकान्त बस्नेतले थाप्राङ–तिपाङ क्षेत्र नागरिकको सांस्कृतिक सम्बन्ध जोडिएको भन्दै पुलले उनीहरूलाई थप नजिक बनाएको बताउनुभयो। तिपाङ भन्दा माथि पनि साना साना बस्तीहरू छन्। उहाँले भन्नुभयो, यहाँका चेपाङ समुदायलाई बर्खाको समयमा 4 महिना आवतजावत ठप्प हुने गरेकोमा अब 12 महिना निर्धक्क हिँडडुल गर्न सजिलो हुनेछ। पुल निर्माणका लागि 2078 सालमा निर्माण कम्पनीसँग सम्झौता भएको थियो। भौगोलिक विकटताका कारण निर्धारित समयमा सम्पन्न हुन सकेन। बस्नेतले भन्नुभयो, अझै पनि यहाँ बिजुली र बाटोघाटोको समस्या छ। जनश्रमदानबाट पुल निर्माण गरिएको हो। फलामको काम बाहेक सबै स्थानीय सामग्री र श्रमदान प्रयोग गरिएको छ।
यो चाहिँ हाम्रो इच्छाकामना गाउँपालिका वार्ड नम्बर 1 को थाप्राङ–तिपाङ जोड्ने पुल। यो हाम्रो तिपाङभन्दा माथि पनि अझै सानो सानो दुई तीनवटा बस्तीहरू छ, त्योभन्दा उता धादिङ र यो इच्छाकामना गाउँपालिकाको थाप्राङ र तिपाङलाई फोकस गरेर बनाइएको भए तापनि यो धादिङ जिल्लालाई समेत यो धादिङ जिल्लाको बेनीघाट रोटाङ गाउँपालिकाका मानिसहरू, त्यहाँका जनताहरू पनि यो हाम्रो थाप्राङ गाउँमाथिको भाराङ गाउँसँग विभिन्न किसिमका सांस्कृतिक सम्बन्धहरू जोडिएको र यो निकै आवत जावत गर्दाखेरि बर्खाको समयमा 6 महिना बन्द नै, बाटो नै बन्द हुने अवस्थामा रहेको र अब यो पुल बनाइसकेपछि उहाँहरूलाई 12 महिना आवत जावत गर्नको लागि सजिलो भएको भन्ने चाहिँ हाम्रो बुझाइ हो र अब यो सम्पन्न भएको छ र यहाँका स्थानीय जनताले आवत जावत गर्नको लागि यो खोलाको कुनै समस्या हुने छैन र उहाँहरू निर्बाध रूपमा आवत जावत गर्न सक्नु हुने अवस्था सिर्जना भएको छ।
यो निर्धारित हामीले चाहिँ कहिलेसम्म समय थियो, हामी निर्धारित समयमै सकियो कि के?
अब यो 2078 सालमा सम्झौता भएको हो, निर्धारित समयमा यो काम सम्पन्न हुन सकेन। तपाईँले देखिहाल्नुभयो, भूगोल अत्यन्तै जटिल अवस्थाको भूगोल छ। अहिले पनि यो ठाउँमा विद्युत छैन, खानेपानीको पनि त्यस्तै समस्या छ, बाटोघाटो छँदै छैन, होइन? त्यो भएको हुनाले सम्पूर्ण रूपमा यहाँ मान्छेले जनश्रमदानबाट अथवा मानिस प्रयोग गरेर बनाइएको हो। सामानको ढुवानीदेखि लिएर सबै कुराहरू चाहिँ अब स्थानीय जनता अथवा स्थानीय सामग्री नै प्रयोग गरेर अब यो फलामको काम बाहेक र यो सिमेन्टको काम बाहेक सबै लोकल मेटेरियलहरू प्रयोग गरेर भएको छ र यो मान्छेबाटै निर्मित संरचना हो भन्न सकिन्छ।
धादिङबाट चितवन आउनुभएका राजेश चेपाङ पुल निर्माण भएपछि बाटो छुट्टिएको र आवतजावतमा सहज भएको बताउनुभयो। उहाँले पहिले बर्खाको समयमा आवतजावत बन्द हुने गरेको अनुभव सुनाउँदै पुल बनेपछि निकै खुसी लागेको बताउनुभयो। थाप्राङ माइत भएकी सुनिता चेपाङ पुल नहुँदा हिउँदमा मात्र माइत आउनुपर्ने बाध्यता रहेको भन्दै अब चाहेको समयमा माइत आउन पाइने भएकाले खुसी लागेको बताउनुभयो। उहाँले पहिलो पटक पुल तरेर आउँदा निकै उत्साहित भएको बताउनुभयो।
पहिला यस्तो बाख्रा समस्या पर्दा आर्थिक महिनामा हामी हिँड्नै नसकिन्थ्यो, बाटो असम्भव थियो। अहिले पुल बनाएपछि चाहिँ अब राम्रो
बाढी आउँछ होइन बेला बेला यहाँ पानी पऱ्यो भने
आइरहन्छ। बाख्रामा हामी खास जेठ काटेपछि भने चाहिँ 4 महिना यता आउन जानु बन्द हुन्थ्यो,
पुल तर्न सक्दैन, पानी त खोला तर्न सक्दैन।
4 महिना बन्दै हुन्थ्यो यो।
बन्दै हुन्छ।
अब अहिले पुल बनेपछि चाहिँ सहज भयो,
अब त असार साउन जहिले हिँड्ने पनि राम्रो हुन्छ, खुसी लागिरहेको छ।
खुसी लागेको छ।
पुल नबन्दाखेरि हामीलाई मैत आउनु अनि जेदेखि लिएर हामीले मैत हिँड्न पाउने थिएन। बार्खाको भोलपारीले गर्दाखेरि बन्द हुन्थ्यो र हामी उतिर मात्रै हिँड्थ्यो। जब त हिउँदो लाग्छ त्यतिखेर मैत हिँड्थे र हामी 4 महिना 5 महिना जस्तो हामी मैत आउनु पाउने थिएन। त्यसमा चाहिँ मलाई एकदम दुःख लागेको थियो। यो पुल बनाउनु भयो, एकदम राम्रो खुसी लाग्यो। अब हामीलाई मैत हिँड्न पाउँछ भन्ने आशा छ। अब बाउमैतीको के हालखबर सबै सुन्न पाउने भयो।
गाउँपालिका, जिल्ला समन्वय समिति र सहभागी नेपाल संस्थाको करिब 33 लाखको लागतमा पुल निर्माण गरिएको हो।